आज मैले जुन हेर्ने कथामा हराएका प्रकाश थिए उनको र प्रकाशसँग बिहा गर्छु भन्ने जुन केटी मिडियामा आएकी थिइन्, हेरिरहनु भएको छ, प्रतिक्रिया छोड्नुहोला।
Please like, subscribe and touch bell icon. Please like, subscribe touch. Please like, subscribe and touch bell icon.
मेरो विचारमा त के लाग्छ भने मैले अस्ति नै भिडियो बनाएको थिएँ, भनेको थिएँ जुन यो भाइरल हुन आएको केटी हो र आज सुटुकै हेर्नुहोस् त बिहा गरेको, जुन तपाईँको हेर्नुहोस् त्यो चुरासुरा लाएर सिन्दुर हालेर अझै मिडियामा आएको यत्तिकै।
Please like, subscribe, touch.
यस्तोको पनि के भिडियो लगाएछन् साथीहरूले। म भिडियो बनाउने मन त थिएन, तर पनि यसरी गर्नु हुँदैन, यसरी होइन। भाइरल हुनलाई राम्रो कुरामा भाइरल गर्नु न। लिबिना मगरले सहयोग गर्नुभएको छ, त्यस्तै सहयोग गर्नुहोस्। विद्या चापागाईले हरेक भिडियोहरू बाहिर ल्याउनु भएको छ, त्यस्तै हेर्नुहोस् त। यस्तो बिहे गर्नु थियो भने दुनियाँ नाटक नकचरो नबनी नहुने के थियो। यस्तरी तपाईँ त त्यो मेरो म भाइरल भए सोध्नु भएको छ नि, नाक काटियो। कस्ता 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 मान्छे हुन्छन्, चरित्रहीन मान्छेहरू। उहाँ पनि अब भर्खरैकै हुनुहुन्छ, छिप्पेको छैन बहिनी। तपाईँले के भन्न चाहन्छु भने त्यस्तो मिडियामा यस्तै चाहियो प्रकाशजीलाई। तपाईँ जस्तो नक्कचरो काठमाडौँ बसेर पैसा कुम्ल्याउने, भोलि भाग्ने, प्रकाशलाई दुःख दिने, त्यस्तो गर्ने मान्छे हो। चरित्रबाट थाहा भइसक्यो हेर्नुहोस्। त्यस कारणले आफू अब बिहा गर्नुभयो।
आदरणीय दर्शकहरू, यो भनाइप्रति तपाईँको विचार के छ? कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। ल हेर्नुहोस् त, हिजो अस्ति प्रकाशसँग बिहे गर्छु भनेर आज अर्कैसँग बिहे गरेको। भाइरल हुनलाई महिलाले जे पनि गर्न तयार छन् यो दुनियाँमा। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। हेर्नुहोला, यस्ता नचाहिने काम गर्नु, खुरुखुरु आफ्नो काम गरे पनि हुन्छ के। गरेर खानुहोस् न। Like, subscribe, bell icon is my channel. Like, subscribe and touch bell icon. तपाईँले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला।
सम्पूर्णमा नमस्कार, आदरणीय दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, आज मैले जुन हेर्ने कथामा हराएका प्रकाश थिए उनको र प्रकाशसँग बिहा गर्छु भन्ने जुन केटी मिडियामा आएकी थिइन्, उहाँ केटीले जुन प्रकाशलाई स्वयं कल पनि गर्नुभएको थियो, म तपाईँसँग प्रकाशलाई बिहा गर्न सक्छु अनि के गर्नुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ कि नै, यसरी भनेर फोन पनि गर्नुभएको थियो। तर आज फुसुकै उहाँले बिहा गरिसक्नुभयो। हेर्नुहोस् दर्शकहरू, अब तपाईँ के भन्न चाहनुहुन्छ र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, प्रतिक्रिया छोड्नुहोला। मेरो विचारमा त के लाग्छ भने मैले अस्ति नै भिडियो बनाएको थिएँ, भनेको थिएँ जुन यो भाइरल हुन आएको केटी हो, भाइरल हुनलाई जे पनि गर्न तयार हुने होइन। बरु त्यो भाइरल हुनुभन्दा प्रकाशलाई केही सहयोग गरे पनि हुन्थ्यो, नत्र चुप लागे पनि हुन्थ्यो। उनीहरूलाई जुन त्यो ऋतु बस्नेत सबैले झापड दिनुभएको थियो नि, यो एकदमै सही हो। प्रकाशलाई बिहा गर्छु भनेर प्रकाशले कता कता खराब मोडमा लगेर आज सुटुकै हेर्नुहोस् त बिहा गरेको, जुन तपाईँको हेर्नुहोस् त्यो चुरासुरा लाएर सिन्दुर हालेर अझै मिडियामा आएको यत्तिकै। यस्तोको पनि के भिडियो लगाएछन् साथीहरूले। म भिडियो बनाउने मन त थिएन, तर पनि यसरी गर्नु हुँदैन, यसरी होइन। भाइरल हुनलाई राम्रो कुरामा भाइरल गर्नु न। लिबिना मगरले सहयोग गर्नुभएको छ, त्यस्तै सहयोग गर्नुहोस्। विद्या चापागाईले हरेक भिडियोहरू बाहिर ल्याउनु भएको छ, त्यस्तै त्यस्तै गर्नुहोस्, भाइरल आफै हुन्छ मान्छे। यो त सुगर ड्याडी अनि त्यस्तै त्यस्तैले गर्ने काम हो यो। भाइरल हुनलाई जे पनि बोल्ने, अरूको लागि के गरिदिने, गर्दा गर्दै भेल्लु बाजे जस्तै बनाइदिए। हेर्नुहोस् त, म बिहे गर्छु के गर्छु, भेल्लु बाजेलाई यस्तै गरेर मारेका हुन्। भेल्लु बाजेलाई टिकटकमा लाइभ बसाल्ने, के के गर्ने, बिमारी भएर हेर्नुहोस् अरूले पैसा कमाए, ऊ मऱ्यो।
भन्नुको मतलब त्यो गर्दा गर्दै गर्दा गर्दै भेल्यु बाजे जस्तै बनाइदिए प्रकाशलाई, कस्तो इमान्दार मान्छेलाई सुटुकै अर्कोसँग बिहा गरे। ल हेर्नुहोस् त, त्यस्तो बिहा गर्नु थियो भने दुनियाँ नाटक नकचरो नबनी नहुने के थियो? यस्तरी तपाईँ त त्यो मेरो म भाइरल भयो सोच्नु भएको छ नि, नाक काटियो। कस्ता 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 मान्छे हुन्छन्, चरित्रहीन मान्छेहरू। उहाँ पनि अब भर्खरैकै हुनुहुन्छ, छिप्पेको छैन। बहिनी, तपाईँले के भन्न चाहन्छु भने त्यस्तो मिडियामा यस्ता यस्ता कुरा नबोल्नुहोस् होइन, आउनुहोस् मिडियामा, ठिक छ होइन, आफ्नो दुःख पीडा बोक्नुहोस्, दुःख पीडा पोख्न पाइयो, दुःख पोख्नुहोस्। अब कसैलाई सहयोग गर्न मन छ भने गर्नुहोस्, नत्र भने आफ्नो जीवनको बारेमा आफ्नो यथार्थ जीवन बताउनुहोस्। मैले यसरी दुःख गरिरहेको छु, यसरी खान्छु, यस्तो गर्न मन छ भन्नुहोस्। कोसँग बिहा गर्न मन छ, कहाँ के हो, म भर्जिन्छु, कहाँ के छु, विचार मान्यो भने उमेर सुमेर केही मिल्दैन, त्यो त केही मिल्दैन, त्यो सबलाई थाहा छ, त्यो अपवादको कुरा हो। तर वास्तविक भन्ने भने उमेर सबै चाहिन्छ। बरु म जातपात यताउता हेर्दैन भन्नुहोस् न, त्यो चाहिँ स्वाभाविक हो। उमेर चाहिँ चाहिन्छ। प्रकाश अब छिपिसकेका छन्, दुःख पाएका बुढो मान्छे, उहाँले त बोल्नुभएको छ त, मलाई खाना बनाइदिने काम गर्ने लाटी भए पनि हुन्छ, उही गर्ने हो, उस्तै चाहियो प्रकाशजीलाई। तपाईँ जस्तो नक्कचरो काठमाडौँमा बसेर पैसा कुम्ल्याउने, भोलि भाग्ने, प्रकाशलाई दुःख दिने, त्यस्तो गर्ने मान्छे हो। चरित्रबाट थाहा भइसक्यो। हेर्नुहोस्, त्यस कारणले आफू अब बिहा गर्नुभयो, बधाई छ भन्नुपर्छ बिहाको, ठिक छ, सुखमय जिन्दगी बितोस् भन्न चाहन्छु। यसरी अब अन्यथा कुराहरू आइन्दादेखि नबोल्नु होला र यस्ता यस्ता अरू दिदीबहिनीहरू पनि नआउनु होला, किनभने आफ्नो पनि इमेज राख्नुहोस् र अर्काको पनि इमेज हुन्छ। बिचरा प्रकाशलाई भेल्लुबाजा बनाइदिए आज केही न केही प्रकाशलाई, तर प्रकाशले आफ्नो उमेर अनुसारको अथवा ठिक छ युवती भए पनि सोझो साझो गर्नुहुन्छ, तपाईँ जस्तो गर्नुहुन्न सायद। तपाईँ जस्तो यस्तो मिडियामा आएर यस्ता वाहियात उही थुक्ने उही चाड्ने, तपाईँले मुखमा मुखले यत्तिकै दुईवटा मुख छ मान्छेको, एउटै मुख हुन्छ, एउटै जिब्रो हुन्छ, दुईवटा मुख दुईवटा जिब्रोले बोलेको छ, उही थुक चाड्ने उही थुक्ने उही चाड्ने। घरि प्रकाशसँग बिहे गर्छु घरि गर्दैन गरेर मैले मिडियालाई उस्कायो गरेर के मिडियामा उस्कायो भने किन जानु पर्यो मिडियालाई? यत्तिका दर्शकहरू, यो भनाइप्रति तपाईँलाई कस्तो लाग्छ? छोटो मिठो मैले भिडियो बनाएको छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, अन्यथा नलिनु होला। उहाँलाई पनि अब एउटा सन्देशमूलक सचेतनामूलक भिडियो हो। ठिक छ, बिहा गर्नुभयो, अब राम्रोसँग वैवाहिक जीवन बिताउनु होला, यस्ता कुराहरू अब नगर्नु होला, नदिनु होला र आगामी अरू अरू अन्य दिदीबहिनीहरू पनि नदिनु होला भनेर मैले छोटो भिडियो बनाएको। Will meet next time. Thanks for watching. हेर्ने कथामा हराएका प्रकाश थिए उनको र प्रकाशसँग बिहा गर्छु भन्ने जुन केटी मिडियामा आएकी थिइन्, उहाँ केटीले जुन प्रकाशलाई स्वयं कल पनि गर्नुभएको थियो, म तपाईँसँग प्रकाशलाई बिहा गर्न सक्छु अनि के गर्नुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ कि नै, यसरी भनेर फोन पनि गर्नुभएको थियो। तर आज फुसुकै उहाँले बिहा गरिसक्नुभयो। हेर्नुहोस् दर्शकहरू, अब तपाईँ के भन्न चाहनुहुन्छ र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, प्रतिक्रिया छोड्नुहोला। मेरो विचारमा त के लाग्छ भने, मैले अस्ति नै भिडियो बनाएको थिएँ, भनेको थिएँ, जुन यो भाइरल हुन आएको केटी हो, भाइरल हुनलाई जे पनि गर्न तयार हुने होइन, बरु त्यो भाइरल हुनुभन्दा प्रकाशलाई केही सहयोग गरे पनि हुन्थ्यो, नत्र चुप लागे पनि हुन्थ्यो। उनीहरूलाई जुन त्यो ऋतु बस्नेत सबैले झापड दिनुभएको थियो नि, यो एकदमै सही हो। प्रकाशलाई बिहा गर्छु भनेर प्रकाशले कता कता खराब मोडमा लगेर आज सुटुकै हेर्नुहोस् त बिहा गरेको, जुन तपाईँको हेर्नुहोस् त्यो चुरासुरा लाएर सिन्दुर हालेर अझै मिडियामा आएको यत्तिकै। यस्तोको पनि के भिडियो लगाएछन् साथीहरूले। म भिडियो बनाउने मन त थिएन, तर पनि यसरी गर्नु हुँदैन, यसरी होइन, भाइरल हुनलाई राम्रो कुरामा भाइरल गर्नु न। गिबिना मगरले सहयोग गर्नुभएको छ, त्यस्तै सहयोग गर्नुहोस्। विद्या चापागाईले हरेक भिडियोहरू बाहिर ल्याउनु भएको छ, त्यस्तै त्यस्तै गर्नुहोस्, भाइरल आफै हुन्छ मान्छे। यो त सुगर ड्याडी अनि त्यस्तै त्यस्तैले गर्ने काम हो यो। भाइरल हुनलाई जे पनि बोल्ने, अरूको लागि के गरिदिने।
गर्दा गर्दै भेल्लु बाजे जस्तै बनाइदिए। हेर्नुहोस् त, म बिहे गर्छु के गर्छु, भेल्लु बाजेलाई यस्तै गरेर मारेका हुन्। भेल्लु बाजेलाई टिकटकमा लाइभ बसाल्ने, के के गर्ने, बिमारी भएर हेर्नुहोस् अरूले पैसा कमाए, ऊ मऱ्यो। भन्नुको मतलब त्यो गर्दा गर्दै गर्दा गर्दै भेल्लु बाजे जस्तै बनाइदिए प्रकाशलाई, कस्तो इमान्दार मान्छेलाई सुटुकै अर्कोसँग बिहे गरे। ल हेर्नुहोस् त, त्यस्तो बिहे गर्नु थियो भने दुनियाँ नाटक नकचरो नबनी नहुने के थियो। यस्तरी तपाईँ त त्यो मेरो म भाइरल भयो सोच्नु भएको छ नि, नाक काटियो। कस्ता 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 मान्छे हुन्छन्, चरित्रहीन मान्छेहरू। उहाँ पनि अब भर्खरैकै हुनुहुन्छ, छिप्पेको छैन बहिनी। तपाईँले के भन्न चाहन्छु भने त्यस्तो मिडियामा यस्ता यस्ता कुरा नबोल्नुहोस् होइन, आउनुहोस् मिडियामा, ठिक छ होइन, आफ्नो दुःख पीडा बोक्नुहोस्, दुःख पीडा पोख्न पाइयो, दुःख पोख्नुहोस्। अब कसैलाई सहयोग गर्न मन छ भने गर्नुहोस्, नत्र भने आफ्नो जीवनको बारेमा आफ्नो यथार्थ जीवन बताउनुहोस्। मैले यसरी दुःख गरिरहेको छु, यसरी खान्छु, यस्तो गर्न मन छ भन्नुहोस्। कोसँग बिहे गर्न मन छ, कहाँ के हो, म भर्जिन्छु, कहाँ के छु, विचार मान्यो भने उमेर सुमेर केही मिल्दैन, त्यो त केही मिल्दैन, त्यो सबलाई थाहा छ, त्यो अपवादको कुरा हो। तर वास्तविक भन्ने भने उमेर सबै चाहिन्छ। बरु म जातपात यताउता हेर्दैन भन्नुहोस् न, त्यो चाहिँ स्वाभाविक हो। उमेर चाहिँ चाहिन्छ। प्रकाश अब छिपिसकेका छन्, दुःख पाएका बुढो मान्छे, उहाँले त बोल्नुभएको छ त, मलाई खाना बनाइदिने काम गर्ने लाटी भए पनि हुन्छ, उही गर्ने हो, उस्तै चाहियो प्रकाशजीलाई। तपाईँ जस्तो नक्कचरो काठमाडौँमा बसेर पैसा कुम्ल्याउने, भोलि भाग्ने, प्रकाशलाई दुःख दिने, त्यस्तो गर्ने मान्छे हो। चरित्रबाट थाहा भइसक्यो हेर्नुहोस्। त्यस कारणले आफू अब बिहा गर्नुभयो, बधाई छ भन्नुपर्छ बिहाको, ठिक छ, सुखमय जिन्दगी बितोस् भन्न चाहन्छु। यसरी अब अन्यथा कुराहरू आइन्दादेखि नबोल्नु होला र यस्ता यस्ता अरू दिदीबहिनीहरू पनि नआउनु होला, किनभने आफ्नो पनि इमेज राख्नुहोस् र अर्काको पनि इमेज हुन्छ। बिचरा प्रकाशलाई भेल्लु बाजा बनाइदिए आज केही न केही प्रकाशलाई, तर प्रकाशले आफ्नो उमेर अनुसारको अथवा ठिक छ युवती भए पनि सोझो साझो गर्नुहुन्छ, तपाईँ जस्तो गर्नुहुन्न सायद। तपाईँ जस्तो यस्तो मिडियामा आएर यस्ता वाहियात उही थुक्ने उही चाड्ने, तपाईँले मुखमा मुखमा यत्तिकै दुईवटा मुख छ मान्छेको, एउटै मुख हुन्छ, एउटै जिब्रो हुन्छ, दुईवटा मुख दुईवटा जिब्रोले बोलेको छ, उही थुक चाड्ने उही थुक्ने उही चाड्ने। घरि प्रकाशसँग बिहे गर्छु घरि गर्दैन गरेर मैले मिडियालाई उस्कायो गरेर के मिडियामा उस्कायो भने किन जानु पर्यो मिडियालाई। यत्तिका दर्शकहरू, यो भनाइप्रति तपाईँलाई कस्तो लाग्छ? छोटो मिठो मैले भिडियो बनाएको छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, अन्यथा नलिनु होला। उहाँलाई पनि अब एउटा सन्देशमूलक सचेतनामूलक भिडियो हो। ठिक छ, बिहा गर्नुभयो, अब राम्रोसँग वैवाहिक जीवन बिताउनु होला, यस्ता कुराहरू अब नगर्नु होला, नदिनु होला र आगामी अरू अरू अन्य दिदीबहिनीहरू पनि नदिनु होला भनेर मैले छोटो भिडियो बनाएको। Will meet next time. Thanks for watching.
तपाईँले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला।